संसारी मती।
नमस्ते दर्शक, आज रामायण लिएर पुनः उपस्थित भएका छौँ। कृपया अयोध्या काण्ड आज चाहिँ यो भानुभक्त रामायणको चाहिँ हामीले निरन्तर यहाँहरूलाई साथ दिइरहेका छौँ र अब आज पनि यही पाठ। अत अयोध्या काण्ड। अन्तस्थलमा सीतापति थिया सीता हजुरमा मरली प्रभु कन तहाँ तिन समीपमा गई। आकाश मार्ग गरे बहुत खुसी हुँदै नारदजी बाही गया। नारदजी कन दण्डवत तहाँ बहुत खुस भया। संसारी मतिया जसै यो भाग्य पनि मिल्याको उसै। काम चाँडो छ आज्ञा होस् सिद्ध को आनन्द मनमा रहोस्। यस्ता बात प्रभुका सुनिकन जवाब सोही बमोजिम दिई। नारदले बहुतै गर्या स्तुति रामलाई मनमा लिई। बिन्ती गर्नु कुरो थियो मन विषय बिन्ती गर्या त्यो पनि। बिनती लिई हजुरमा आइरहेछु भनी। भूको भारीमा दुष्ट मारीहरूलाई जान्छु अयोध्या महा। भन्या यही वचन गरिकन हजुर पाल्नु भए त्यो यहाँ। यस्तो हो तर राजाजीको मन भयो ख्वामी। अलिकति यो दर्शकवृन्द यो लाइन कम भएर चाहिँ हामी यतापट्टि सर्यौँ है त। ल बस बस। एकैछिन है दर्शकवृन्द, हामी चाहिँ पाठ चाहिँ गर्दैछौँ। यो नेटले अलिकति धोका दिएको हुनाले हामी यतापट्टि सरौँ। यो पनि एन्टी लाइट चाहिँ परि नै राखेको छ अलिअलि। ल यो चाहिँ अलिक ठिक भयो कि जस्तो छ। अलि यता आउनु।
ठिक छ।
कहाँ पुग्यो? नारदका यी वचन कहाँ हो? सन्तोषले दशरथजीका मन विषय आनन्द मङ्गल भयो।
रामलाई
अब राज्य दिउँ भनी उनै मन यस लहरमा गयो। यस्तो मन हुन घोर डाकी गुरुलाई काम
कामलाई हुकुम भो पनि।
भोलि राज्यमा दिन्छु पुत्र कन सब सामग्री ल्याउन् भनी। मन्त्री डाकी हुकुम भयो सँग रया जो जो अराउँछन् गुरु। सो सो चिज झटपट तयार अब सब काम छोड्नु बरु। मन्त्रीले पनि यो हुकुम सुनि तहाँ साथै गुरु त्यहीँ रया। चाहिन्छन् जति चिज खोज्न गुरुले खोलेर सब चिज गया। मन्त्रीलाई अराई राघवजीका साथमै वशिष्ठै गया। पहिले
श्री
सम्मान गर्दा भया। हे त्रैलोक्यपते गुरु हुन त हुँ तिम्रो म क्या हुँ गुरु। यिनका यी गुरु हुन् भनेर यी सबै भन्छन् भनुन् लौ बरु। तिम्रो दर्शन पाउला अनि यहाँ पुरोहित भएको म हुँ। गुह्यै खुल्छ कि त भनेर डर भो धेरै कुरा क्या गहुँ। खोल्न्या छैन म गुह्य चुप्प रहौँला सब जान्दछु तापनि। जानी जानी म बिन्ती गर्न अहिले आया हजुरमा पनि। भोलि हुन्छ तिलक हजुर कन यहाँ सामग्री जम्मा भयो।
पृथ्वीमा शुक्ला हवस् हजुरको, सब शास्त्रले भन्छ यो। सब इन्द्रिय जितेर आज उपवास गर्नु सीताले सँगै। आज्ञा पाऊ म जान्छु, काम छ बहुतै, सब काम विचार्छु म गई। यस्तो बिन्ती गरी वशिष्ठ गुरु फेर जसै गया तापनि। रामले लक्ष्मणलाई भन्या तिमीलाई काम गर्न दिउँला भनी। कौशल्या सुनि खुस हुनिन् भनी त जो समाचार बताउने गयो। खुस भई हार दिइन् र हार पहिरिँदा त्यो ताली खुब गयो। राजाले त खतम गर्या दिन भनी क्या गर्दछिन् कैकेयी। यसमा विघ्न कदापि पर्न नदिउन् लक्ष्मी र दुर्गा भई। कौशल्या पनि यो विचार गरी तहाँ गर्थिन् पूजा देवीको। देवताका मनमा भन्या छ हरियो काम विघ्न गर्नु। बाणी जाऊ तिमी विघ्न परिकन, बाणी जाऊ तिमी विघ्न पारिकन आऊ ती मन्थरा कैकेयी। दुई घटमा बसेर तिमीले काम सिद्ध लाऊ लजौ। देवताका यी वचन सुनेर झटपट त्यस मन्थरामा पसिन्। कैकेयी कन खुब भुलाइ भनी फेर कैकेयीमा पसिन्। बाणीका वशमा पर्याकी छन्ती जहाँ थिइन् कैकेयी। काम बित्ला भनी झटपटाई तैँ झट त्यो मन्थरा गई गई। नाना छल गरी ठिक्क पारिकन सब वृत्तान्त विस्तार
वर छन् तिमी मागी ल्याऊ भनी ठुलो सूचन गरियो पनि।
दर्शकवृन्द, हामी चाहिँ यो भानुभक्त रामायण चाहिँ पाठ गर्दैछौँ है। यहाँहरूले आनन्द लिनुहोस्। नरेशजी।
बाणीले
ती भुलाइया
छ दिलौ भन्दी भइन् कैकेयी। रामजीलाई वनवास भरत कन रजाई माग्छु म चाँडै गई। दुई वरले जब काम सिद्ध गरौँला दिउँला यसै गाउँ भनी। बिदा राकन फिराई रिस गर्न लागिन् पनि। सुन्दर वस्त्र निकाली फाली कपडा मैला शरीरमा धरिन्। आभूषण पनि फ्याँकी खुब रिसले खाली जमिनमा परिन्। सज्जनको सुमति पनि कुमतिमा सँगले त बिग्री गयो। भन्छन् जो दुनियाँ उलक्षण यहाँ ठिकै कैमा भयो।
यहाँ एउटा मुख्य कुरा के भन्ने भने असल सङ्गत भएन मान्छेको भने, असल मान्छे पनि खराब सङ्गत भयो भने तुरुन्तै बिग्रन्छ।
खुसीले राजा गया थ्या जसै देखेनन् र तहाँ कता गई भनी चाकर्नी सोध्या तसै। क्रोधा गया कि छ बुझ्यौ कारण छ कुन कति हो, सुन्याको पनि छैन गई हजुरले बुझ्नु हवस् क्या छ त्यो। केटीका यी वचन सुनिकन
गया। कैकेयी कन क्यान यो रीति गर्यो बात खोल भन्दा भया। जो भन्छौ म पुर्याउला भनी शपथ खाँदा बात गरिन्। राजा वृक्ष सरी गिर्या पृथ्वीमा खुब जिद्दी यसमा धरिन्। रामलाई वनवास भरत कन रजाई देऊ भन्दी जिद्दी गरी। दुई वरले यही देऊ दिँदौ न त यहाँ बाँच्नु त मुर्दा सरी। भोलि यति कुरा भएन त भन्या मर्न्या छु विष खाई भनी। भन्या यति वचन सुनि फेरि गिर्या। त्यो रात वर्ष बित्या सरी हुन गयो राजाजी मूर्छा भया। सब सामग्री तयार गरी मन्त्री हजुरमा गया। देख्या चाल र महाविचार जब पर्यो सोध्दा भयो क्या सुमन्त्र राम लिन गया आया तहाँ राम पनि।
राजालाई सुख दुःख दिनकन सब कारण तिमी छौ भनी।
फेरि राजालाई सुख दुःख दिनकन सब कारण
तिमी छौ भनी। वनमा जाऊ तिमी राज्य बन्दी भइन् यो पनि।
यस्ता बात सुनि बात गर्या प्रभुजीले, सुन्छौ कि माई कैकेयी।
राजा खुसी हुन् म जान्छु वनमा, केही काम छ वनमा गई। गाह्रो केही नमानी जान्छु वनमा, राजा त बोलुन् भनी। बोल्याका प्रभुका वचन सुनि तहाँ बोल्छन् ती राजा पनि।
हे रामचन्द्र मलाई आज तिमीले बाँधेर राज्य गरी, झुट्टादेखि बचाऊ पाप म तिमीलाई लाग्न्या छ यस्तो गरी।
राजा यति भनेर फेर पनि विलाप खुब गर्न लाग्दा भया। राजाको बुझियो र आशय तहाँ रामचन्द्र माइतै गया। कौशल्या पनि भक्तिले हरिजीका रहेकी थिइन्।
रामलाई नदेखी रामज्यूलाई नदेखी कति नछुटाई ताना प्रभुमा दिइन्। सुमित्राले भन्दा पछि पलक माईका खुली गयो।
प्रभुलाई देख्दामा अधिक मन सन्तोष पनि भयो। खुसीले काखमा लिकन जब भनिन् खाऊ कछु। सुनि रामज्यू भन्छन् अब त कसरी खार म भनी।
गयो खान्या
बेला मकन त मिल्यो राज्य वनको। भरतले राज पाया यही बसी गरुन् राज्य जनको।
बिदा
जाबस खुसीसित म बस्न्या छु वनमा, म चाँडै फिर्न्या छु विरह नभओस् कति मनमा।
वचन
सुन्दा मूर्छा परिकन उठ्याकी छँदी तहाँ। भनिन् कौशल्याले अब म तिमीलाई छोड्दछु कहाँ। भन्या राजाले ता तर म तिमीलाई रोक्दछु यहाँ। कि साथै लैजाऊ मकन तिमी जान्छौ अब जहाँ।
तिमीलाई
बिदा दिई कसरी म यहाँ दुःख सहुला। बरु प्राणै त्यागी यमपुरीमा जाइरहुला। विलाप कौशल्याको यति सुनि दयाले भरिगयो। त्यहाँ लक्ष्मणको मन तब अरू उपर रिस हुन गयो। नजर दिई रामज्यूमा अरूसित उठ्याको रिस बढाई। गर्या बिन्ती राम थै अब भरत झैँ गर्दछु लडाई। हजुरको राज हर्न्या जति जति छन् मार्छु सबलाई। पितै पहिल्यै भनिकन भन्या क्या छ अरूलाई। चढ्या जाबस गादी म गरौँला। यसै कामले माईका सकल मनको शोकहरूलाई। सुन्या लक्ष्मणजीका यी वचन जसै राम खुसी भया। बुझाया विस्तारले पनि
तै ठुलो लिकन दया। सुन्यौ भाइ संसारमा शरीर कति कच्चा छ जनको। शरीर सच्चा जानी नगर तिमी रिस कति मनको। सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहन्या। विचार यस्तो राखी सौ तिमी बडो हुन्छ सहन्या। भ्याउतो खा भनी खोज्छ डाँस मुख विषे साँपले धर्याको पनि।
त्यस्तै भोग गरौला भनेर मनले भन्छन् दुनियाँ पनि। क्याको रस छ यहाँ विचार मनले काल सर्पका मुख परी। क्या होला वन जाउँला यी सबलाई आनन्द राखुन्।
देश देशका बोटली छन्, देश देशका बोटली छन् बुझ तिमी
मनले बाटका।
देश देशका बोटलिन्छन् बुझ तिमी मनले बाटका पाटीमा।
बातचित गर्दै रहन्छन् खुसीसित ती सबै
बन्धु झैँ राति तहाँ।
भएन भएन, यसरी आनन्दसित। देश देशका भोट लिन्छन् बुझ तिमी मनले बाटका पाटलीमा बन्धु झैँ राति प्रातःकाल भो जसै ता उठिकन ती सबै दस दिँदा लागि जान्छन्। बन्धुसँग यस्तै बुझिकन गुणीले दुःख सुख एक मान्छन्। छाया तुल्य छ लक्ष्मी यौवन भन्या बेलै सरीको भनी भन्छन् ती सुखलाई चाहिँ कुरो हो भनी। यस्तो मनुष्यहरू जो संसारमा भुल्दछन्, भुल्नैका फलले अनेक
विकृति पाई संसारी भई डुल्दछन्।
जुन यस देह निमित्त यो रिस गर्यौ, चिन्छौ कि कस्तो छ यो?
हाडमासु र रगत नसा यति कुरा जम्मा भई बस्छ जो।
बिष्टा हुन्छ कि भस्म हुन्छ पछि तक बाँच्दैन त्यो ता कसै। यसका खातिर घात गर्यौ पनि भन्या पाप मात्र लाग्ला उसै। क्रोधै हो यमराज सर्वजनको वैतरणी भन्नु नदी। तृष्णा हो पनि यो बुझेर तिमीले कहिल्यै नबिर्स्या पनि। सन्तोषलाई बुझी कामधेनु सरीको सन्तोष मनैले रहु। रिस गर्नु बढिया त छैन मनमा जानु असल हो सहु। यस्तै हो जुन कर्मका वश हुँदा बस्दैन एक ठाउँ रही। कस्तै कोही हवस अवश्य करले जहाँ छ जानु गई। कर्मैको फल भोग्नु पर्छ दुनियाँ यही चित्तमा ल्याउ है।
आमैले पनि यही बात बुझिदिँदा दिनु हवस् हामीलाई।
यो बिन्ती गरी पाउमा जब पर्या बिदा दिइन् मन बुझाई। आँसु थाम्न कठिन भयो र बहुतै रोइन् शरीरै रुझाई। आशीर्वाद वचन
समेत जब मिल्यो तहाँ बिदा रामलाई।
लक्ष्मणले पनि साथ जान्छु म भनी बिन्ती गर्या जानलाई। छोडिएछ यहाँ।
छोड्या छैन।
छोडिया छैन। लक्ष्मणलाई हिँड्लौ भन्या र रघुनाथ सीता भयामा गया। सीतालाई तिमी त घरै बस भनी पहिले त भन्दा भया। पङ्खा छत्र चमर रहित प्रभु कनै देख्दा त शङ्कित भइन्। क्या कारण हुन गो भनिकन सीता हात जोडी सामने भइन्। शङ्कित जानकीलाई देखि प्रभुले तिमी घरैमा यहाँ सासूको त टहल गरिकन रहु वर्षै त चौधै महा। पिताको वचनै लिई शिर उपर प्रिय 14 वर्ष बिताई जल्दी म यहाँ फिर्न्या छु निश्चय श्रीय। यस्ता बात प्रभुका सुन सीताजी मूर्छा परिन्। पहिले ज्योतिषीको कुरो सब कही छोड्दिन सेवा भनिन्। सीताका कछु बात
सुन्या र खुसी भई
साथै सीतालाई लिया। ब्राह्मण खुसी सदा रहुन् भनी तहाँ
दौलत बहुतै दिया।
दौलत बहुतै दिया।
कौशल्याजी जहाँ थिइन् तहीँ गई लक्ष्मणजीले बिन्तीलाई
माता मेरी पिछा भइन् भनी तहाँ सोप्या सुमित्राजीलाई। यति काम गरी रामका लक्ष्मण सीता लक्ष्मण
साथमा रघुनाथ राजा भया।
बिदा हुन सब सीता लक्ष्मण लिई राम गया। पैदल देखि असह्य भो र दुनियाँ। सीता राम कन दुःख यो हुन गयो कैकेयी दुष्टै भई। सीता दुःख कसोरी आज सहनिन् घोर जङ्गलैमा गई।
यो अन्याय भयो यहाँ त
नबसौँ, जाउँ प्रभुका सँगै। रामलाई छोडी यहाँ कसो गरी बसौँ, बुझ्दैन मन ता नगई। यस्ता बात गरी लोकले त बहुतै शोक गर्न लाग्या भनी। सब विस्तार गरी वामदेव ऋषिले बुझ्या पनि। हे लोक हो, अति गर्दछौ तिमी त शोक, यस लोकलाई छाडिदेऊ। साक्षात् विष्णु यी हुन् भनेर मनले श्रीरामलाई जानिलेऊ। पृथ्वीको सब भार हरेर रघुनाथ फिर्छन् यी जान्छन् कहाँ? साँच्चै हुन् यी कुरा अवश्य, तिमीले खेद किन मान्छौ
यहाँ?
यस बातले ऋषिले मनुष्यहरूको खुब मन बुझाइदिया। पहुँच्या राम पनि कैकेयी र दशरथ जहाँ। हे मातर, वन जानलाई अब त आयौँ जना तिन मिली।
बिदा
जान मिलोस्, म जान्छु वनमा रिस राग रीति
भर्नली।
आज्ञा आज मिलोस् पिताजी की पनि, जान्छु सदा खुस म छु।
दुख पाउँछ
पिताजी कन शोक मनमा नलागोस्
कुछु। कैकेयी यति बात सुनि खुसी भइन्, वस्त्र पुराना दिइन्।
लाया श्री रघुनाथले ती कपडा सीताजीले तालिन्। यस्ता वस्त्रमा आज लाउँ कसरी भन्या मनैमा धरी। लज्जाले रघुनाथका मुख विषय हेरिन् कटाक्षै गरी।
श्रीरामले मुटुमा गरी ती कपडा,
श्रीरामले मुटुरा गरी ती कपडा हातमा जसै तालिया। त्यो देखिकन राजपत्नीहरू सब रोया तहाँ जो थिया। दुष्टै आज सीताजीलाई किन यो वस्त्र पुराना दियौ? यस कामले जति छन् यहाँ यी सबको प्राण खैचिदेऊ।
कैकेयीसित
बात वशिष्ठ गुरुले यति गर्या थ्या जसै। बिदा भई रघुनाथ चढ्या रथ विषय सम्पूर्ण रोया जसै। सीताराम वनमा चल्या रथ चढी, लक्ष्मण गया साथमा। वृक्षैका तलमा रया रघुपति घर छोडी त्यस रातमा। सुन्दर एक तमसा नदी तही थिइन्, तिनका दुवै भरी। आयो लस्कर रामजीका सँग बस्यौ खाली अयोध्या गई।
फिर्छन् फिर्नन् ता रघुनाथ सँग फिर्ला, जानन् चलौला सँगै।
सीताराम वनमा पठाई घरमा कहाँ बसौला नगई। यस्तो सुर प्रभुले बुझिकन तहाँ युक्ति गर्या छल्नको। प्रातःकाल भयो उठेर झटपट मनसुख
गर्या चल्नको।
कि फेरि सहर गया भई गई
छली राम गया।
फर्क्या छन् रघुनाथ भनेर दुनियाँ
भया।
ए दुनियाँ फिराई श्री राम बनैमा गया। पुगेर अवतार बस्दा भया। सुन्दर वृक्ष ठुलो थियो तिर विषय
एक सिंच पाको तहाँ।
दोस्रो बास रघुनाथको तही भयो त्यही वृक्षका तलमा।
फलफुल
लिकन भेट्न ताही गुहजी आया बडा हर्षले। निर्मल देह भयो तसै बखतमा श्रीरामका स्पर्शले। मेरो आज पवित्र घर पनि होस् स्वामित गर्या बिन करुणा निधान हजुरको माया र मर्जी छ यो।
यो
भन्दछन् प्रभु तहाँ सुन्यौ सके आज ता। वनमा जान चल्या म जान्न घरमा यहाँ रहन्छु म ता। को नै फलफुल खानु छैन अरूले केही दिउन् तापनि। भन्या यो मनमा छ थाम्छु मनको आफ्नो प्रतिज्ञा पनि। राज्य जो छ ऊ पनि मेरै छ भन्दा भया। वरको दुध खसी जटा मुकुट झैँ पारेर बाँध्दा भया।
धीरजजी नमस्ते। रेना कसरी दिन बित्दैछ? नमस्कार। आज त हामी रामायणको पाठ आनन्द लिँदैछौँ भानुभक्तको, तपाईँ पनि आनन्द लिनुहोस्। हामी बुढाबुढीले जलपान मात्र गरी सीता र रघुनाथ कुशका शयनमा लक्ष्मणका सँगमा रही गुह पनि रातभर खडा भइरह्या। सीताराम भगत कुशासन विषय देखि सुत्याका तहाँ रोया ग्लानि भयो बहुत गुहका शोक बढ्न गो मनमही। भन्छन् लक्ष्मणलाई भाइ फजिती कैकेयीले खुब दिन राजालाई बसमा गरेर बहुतै हुर्मत प्रभुको लिन। लक्ष्मण बात सुनि भन्दछन् गुहजीको दिलभित्र ठण्डा गरी लाग्या सुन्न पनि तहाँ गुहजीले तन मन वचन सब धरी। दाताको छ यहाँ यी दुःख सुखको
फल मिल्छ सब कर्मको।
दिन्छन् भन्नु कुबुद्धिको नभनियोस् नाश हुन्छ सब कर्मको। कर्ता हुँ पनि भन्नु छैन अभिमान जनले नगर्नु कहाँ। कर्मैको फल भोग मिल्छ तिमीले यही बुझ्नु जहाँ तहाँ। धीरा भइरहनु विपत्ति सहनु कस्तै परुन् तापनि। मोह विषय नपर्नु मनले माया छ संसार भनी। यस्तै बात
सुनि रात बित्यो गुहजीको
रामका नजिकमा रही। गङ्गा तर्न हुकुम भयो प्रभुजीको ताहाँ उज्यालो भई। फिर्दा माम पूजा अवश्य गरौँला सामग्री ठुलो गरी।
गङ्गे आज त जान्छु
गङ्गे आज त
केवल नमस्कार गरी।
यस्तो बिन्ती गरी सीताजी पतिका साथै चलिन् पारतरी। आज्ञाले घरमा फिर्या भक्ति मनैमा धरी। गङ्गा पारतरी मृग मारी पकुवा लाएर खाया तहाँ। तेस्रो बास रघुनाथको तहीँ भयो एक वृक्षका तलमा।
मृग मारी खाएको।
चौथो बास रघुनाथको हुन गयो
रामजीको
ऋषिले गर्या स्तुति तहाँ सुर जानी राम काजको। पाँचौँ दिन ऋषिका कुमारसँग लिया बाटो बनाउन् भनी। रामजीलाई यमुनाजी तारी कुमार साँझमा त फर्क्या पनि। सीताराम त चित्रकूट पुगी गया वाल्मीकि बस्त्या जहाँ।
दण्डवत गरी बहुत आनन्द मान्या तहाँ। वाल्मीकि कन भन्दछन् रघुपति केही दिन रहन्छु यहाँ। कुन जग्गा बढिया छ सब तरहको होला सुविस्ता कहाँ। सुन्या वाल्मीकिले मनुष्य सरी भई रामले गर्या सोही माफिक बिन्ती बात पनि गर्या वाल्मीकि छन् झन् पुरा। नन महिमा बडा ऋषि पनि जसका त एक नामको। यस्ता हो रघुनाथ हजुरको न यहाँ क्या काम असल ठामको।
सज्जनको
हृदय छ घर हजुरको अच्छा कहूँ
फेर कहाँ।
विस्तार एक सुनि बक्सनु पनि हवस् बिन्ती म गर्छु यहाँ।
ब्यादा हुँ अधिको म सप्त ऋषिका निर्मल कृपाले गरी। वाल्मीकि भनी नाम चल्यो जब जप्या राम नाम उल्टा गरी। उल्टै राम किता छ तस्ति महिमा विस्तारमा धेर क्या गरौँ। गङ्गा र यी चित्रकूट गिरिका बीचमा जग्गामा। वाल्मीकि 70 गरौँ न, 70सम्म। वाल्मीकि ऋषिका वचन सुनि बहुत खुश भई जगन्नाथ गया। गङ्गाको रति चित्रकूट गिरिका बीच पारी बस्ता भया। गङ्गादेखि सुमन्त्र फर्की दशरथ जहाँ गया थिया तहाँ जल्दी गएर जो छ समाचार बिल्कुल सुनाइदिया।
वरको दुध घसी जटा
वरको दुध घसी जटा मुकुट झैँ बाँध्या दुई भाइले। फिर लौला भनी यो हुकुम तही दिया रामले सीता।
गङ्गा पार रघुनाथ गया नजरले हेर्दा कठिन भो तहाँ। छोड्या देख्न सजै रुँदै रथली दौडेर आया यहाँ। सेवा बिन्ती गर्यास भनी हुकुम भो लक्ष्मण सीता रामको। हाम्रो शोक रतिभर कदापि नगरुन्। यस्ता बात गरी भनी तहाँ विस्तार सुनाया जसै। कौशल्या दशरथजीलाई रिसले बागवान बजारिन् तसै। बागवानले अति ताप भयो र दशरथ भन्छन् मलाई कति
मार्छौ मर्न बखत यसै हुन गयो छोड्यौ शरीरले गति। अहिले मर्छु सराप पनि छ तिमीले कुपुत्रको शोक गरी। जस्तै हामी मर्यौं यसै गरी मर्या ठुला विपत्ति परी।
यस्तो एक तपस्वीले अघि सराप जो दी गया मरी। तिनका त्यही सरापको फल मिल्यो ठिक आज उस्तै।
सब विस्तार
सरापको कहिसकी हाराम सीता दशरथजीले जब गर्या खलबल पर्यो देशभरि। प्रातः काल भयो वशिष्ठ गुरु झन् मन्त्री तेलमाथि दशरथजीलाई धरी फेर छोरा झिकाउँदा भया। चाँडै आज्ञा छ भन्या सुनि दूतैका सँग लागि भाइसँग लिई आया भरतजी पनि। कैकेयीसित भेट भयो भरतका सोद्धा पिता छन् कहाँ। सब वृत्तान्त गरी भरतजी सब विस्तार सुनाई तहाँ। सुन्या शोक मनमा पर्यो भरतका साह्रै रिसाया पनि। पापी हौ तिमी कुविपाक नरकमा भोग गर्न जाउली भनी। कैकेयीकन गाली दिइकन तहाँ दुखी बहुतै भया।
कदापि नपरोस् खत छैन मेरो रति।
पाप लागोस् कछु मत भया गुरुजीलाई काटेर मार्या जति। बिन्ती यो गरी दुःखमा परी विलाप गर्थ्या भरतजी तहाँ। मन्त्री वर्ग समेत वशिष्ठ गुरुको पहुँच्या हजुरमा तहाँ। देख्या शोक
भरतजीको र गुरुले पिता बित्या छन्
भनी। यो फोन आएर चाहिँ डिस्टर्ब भयो दर्शकवृन्द। धीरजी अलिकति यो चाहिँ फोन आएर चाहिँ समस्या भयो। नमस्कार गरेँ तपाईँलाई पनि।
नाना तत्त्व कहीँ तहाँ
नाना तत्त्व कहीँ कहाँ भरतको सब शोक गुरुले हर्या। सब आज्ञा गुरुको लिई भरतले कामकाज पिताको गर्या। राजाको जबता क्रिया गरिसक्या दानको असङ्ख्यै गरी। त्यस बीचमा मनले विचार भरतले राख्या बहुत शोक धरी। माता मेरी त राक्षसी सरी भइन् यिनका नजिकमा यहाँ बस्नु योग्य अवश्य छैन अब त जान्छु प्रभु छन् जहाँ। यस्तो चित्त थियो तहाँ भरतका यिनको छ मन मन भनी। मालुम ता गुरुका थिया त पनि छन् भन्छन् उचित हो भनी। बाबाको छ हुकुम यही भरतले राज गर्नु रामले गई। 14 वर्ष तलक बसुन् वन विषे मानु मुनीश्वर
राम यही बातले वन गया यहाँ हजुरले पनि गादी चढ्नु
हुकुम दिनुहोस् यो राज्य मेरो भनी। यस्तो बिन्ती गरी वशिष्ठ गुरु चुप जसै रह्या तहाँ। उत्तर जल्दी दिया तहाँ भरतले क्या गर्छु यो राज यहाँ। कीर्तिमा अपकीर्ति पारी कसरी राज गर्नु यहाँ बसी। को टहलै गरी सँग गया लक्ष्मण रह्या छन् जसै। गया जहाँ पति म पनि जान्छु अब तहाँ। फगत एकै केही यही बसिरहुन् छोड्छु त यहाँ। मिलेन है फेरि। गया जहाँ सीतापति म पनि जान्छु अब तहाँ। फगत एकै केही यहीँ बसिरहुन् छोड्दछु यहाँ। फलारी हुन्छु शिरभरि जटाधारी वनमा, म भोलि जान्या छु हिँडिकन विचार केही छ मनमा। प्रभुको गादी हो प्रभु कन फिराएर घरमा, म गादी सौपन्छु किन म गरुला राज्य करमा। भरतका यस्ता बात सुनिकन सबै खुस अति भया, भरत भोलि बेरै उठिकन सबेरै हिँडी गया। सबै माता भ्राता गुरु सहित सब फौज पनि लिई, भगत सीतारामका चरणमा मन पनि दिई। भरत गङ्गा पहुँच्या गुहजीकन शङ्का हुन गयो, ठुलो लस्कर देख्या नबुझिकन तार्नै डर भयो। लडौँला नाव खैँची भरत कपटी हुन् यदि भन्या, भनी मनमै लस्करहरूसँग तयार हौ भनी भनी पनि भन्या। ठुलो भित्री मतलब गरिकन गया बुझ्दछु भनी, तहाँ भेटी राखी नजरतिर हेर्या कछु पनि।
जसै देख्या
आँसु गहबरी धरी शोक पनि गरी, कहाँ मिल्छन् सीतापति मकन भन्या भरिघरि। तसै शिरपावैमा
गुहले
भरतले अङ्कै माल गरी पनि उठाइकन भरतजीले सोध्या गुहसित सीताका पति यहाँ, सुत्याको स्थान कुन हो कन कहूँ जान्छु म त तहाँ। गया विस्तार पाई शयनमा, भरतले खेद मान्या कुश शयन। अहो मेरा खातिर वन वन सीताजी पतिसँगै, कुशासनमा सुत्छिन् न त यसरी सुत्छिन् अघि कतै। अहो धिक्कार मेरो जनम जननी कैकेयी भइन्, यिनैका गर्दामा पतिसित सीताजी वन गइन्। कहाँ छन् सीतानाथ कति पर गया भेट्दछु कहाँ, छ कोही मालुम ता मकन कछु जान्छु अब तहाँ। बताया यहाँ छन् गुहले रामकन पनि, गुहैका संचारले खुसी पनि भया देख्दछु भनी।
भनी
ल दर्शकवृन्द, आज चाहिँ यो यति नै गरौँ र सधैँ चाहिँ यो हामी दुईजना बुढाबुढीको यो कस्तो लागिरहेको छ तपाईँहरूलाई यसो भनिदिनु भयो भने रमाइलो पनि हुन्छ र साथसाथै यो भानुभक्तकृत रामायण जुन छ आजभोलि पहिला पहिला घर घरमा गाउँथे, बेलुका साँझ भएपछि जस्तै स्वस्थानीको पाठ गरिन्थ्यो त्यस्तै नै र यही क्रमलाई हामीले निरन्तरता दिएका हौँ र यो चाहिँ एउटा संस्कारको पाटो पनि हो यसर्थ। र यहाँ सधैँ चाहिँ आज पनि हामीले यो भानुभक्तकृत भाषा रामायण छ, यो चाहिँ संसारभरिका जति पनि कोरोना नामको भाइरसले जीवाणुले आफ्नो ज्यान गुमाउनु भएको छ, भगवान श्री सीतारामको चरण कमलमा वैकुण्ठ लोक प्राप्त होस्, साकेत लोक प्राप्त होस् भनेर हामी उहाँलाई नै समर्पित गर्दछौँ। तपाईँहरूले पनि हेरिदिनु भयो जो जसले, तपाईँहरूलाई पनि धेरै धन्यवाद। यो फोन आएर चाहिँ डिस्टर्ब गरिरहेको छ नेटबाट र यो पुनश्च भगवान यो जुन अहिले मौसम पनि एकदमै वर्षा भइरहेको छ र चिसो पनि बढेको छ, वैशाख जेठमा यस्तो चिसो पनि अचम्मै मान्नुपर्छ। र भगवान श्री रामजीसँग यहाँहरूको सुस्वास्थ्यको कामना गर्दै आज हामी दुई चाहिँ आजको नमस्कार।
नमस्कार।